धन्यवाद कार्यक्रम सञ्चालकलाई। यस WRC Explorative Season 3 कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुभएका सभापति, एकता बुक सेन्टरका प्रोप्राइटर प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू, विभिन्न पोलिटिकल र नन पोलिटिकल संस्थाबाट अतिथिको आसन गर्न आउनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा fourth year, third year, second year, first इयरका भाइ बहिनीहरूमा स्वीकार्नुहोस्, म यस पश्चिमाञ्चल क्याम्पस ह्याप्पी क्लबको संस्थापक अध्यक्ष र सेवा निर्माण सभाको तर्फबाट न्यानो अभिवादन। डब्लुआरसीमा ह्याप्पी क्लब जुन तरिकाले स्थापना भएको थियो, एउटा बिल्कुलै परिस्थिति, बिल्कुलै नयाँ ढङ्गबाट, नयाँ तरिकाबाट सञ्चालन भएको थियो र त्यो सञ्चालन हुने क्रममा विभिन्न बाधा व्यवधानहरू आएका थिए र अहिले यो स्थितिमा फोर्थ एक्जिक्युटिभ कमिटीसम्म पुगिसकेको छ। त्यसमा तपाईँहरूको साथ सहयोग यसरी पाइरहेका छौँ। निकै नै गर्व लाग्छ आफूलाई ह्याप्पी क्लबको मेम्बर भन्नुमा, आफूलाई यस डब्लुआरसीको मेम्बर भन्नुमा। अहिले म देखिरहेको छु फर्स्ट इयरका विद्यार्थीहरू यहाँ धेरै नै उपस्थित हुनुहुन्छ होला। एउटा छुट्टै आशा, छुट्टै विश्वास र छुट्टै जिम्मेवारी बोध लिएर तपाईँहरू यहाँ आउनुभएको छ। एउटा देशले इज्जत गर्न सक्ने, एउटा घर परिवारमा इज्जत लिन सक्ने र दिन सक्ने र समाजलाई अगाडि बढाउन सक्ने, देशलाई अगाडि बढाउन सक्ने जिम्मेवार लिएर तपाईँहरू इन्जिनियरिङ अध्ययन संस्थानमा आउनुभएको छ। यी इन्जिनियरिङ संस्थानमा आइरहँदाखेरि सुरु सुरुका फेजमा म एकदमै यो ठाउँलाई गर्छु है, मेरो घर रेपुटेसन, मेरो घरमा ठुलो इज्जत छ, समाजमा इज्जत छ भन्ने रेपुटेसनको साथमा एउटा जुनुनमा आउनुहुन्छ तपाईँ। त्यही जुनुन बिस्तारै एक महिनापछि, डेढ महिनापछि बिस्तारै कम हुँदै जान्छ र यही वातावरणमा चाहिँ तपाईँहरू भुल्नुहुनेछ र आफ्ना ती पढाइदेखिबाट लिएर अरू क्रियाकलापहरूमा थोरै सुस्त गतिमा हुने स्थिति रहेको छ। र थाहा हुँदाहुँदै वा थाहा नहुँदा नहुँदै 4 वर्ष कसरी बितेको हुन्छ त्यो कसैलाई पत्तो लाग्दैन। जब 4 वर्ष बित्छ, कोही आफ्नो तरिकाले सफल हुन्छ भने कोही अझै पनि बेकारमा यो 4 वर्ष मैले खेला फालेछु, म 4 वर्षमा यस्तो गर्न पर्ने, म त्यो टाइमलाई क्याच गर्न सकिनँ भन्ने कतिलाई लागेको हुन्छ। मैले सम्पूर्ण विद्यार्थीहरूमा के अनुरोध गर्न चाहेँ भने समयले सबैलाई एकचोटि समय दिन्छ। त्यो समयलाई हामीले क्याच गरेर, अपर्च्युनिटी ग्र्याब गरेर अनि त्यसपछि बल्ल हामी सफलताको सिँढीमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो अपर्च्युनिटीलाई तपाईँहरूले चाहिँ क्याच गर्नलाई चाहिँ नबिर्सिनु होला। सबै कुराहरू गर्नुपर्छ, तर पढाइका कुराहरूमादेखिबाट लिएर आफू अगाडि बढ्ने कुराहरूमा चाहिँ तपाईँहरू निरन्तरता अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र कसैलाई भाषण सुन्न धेरै मजा लाग्दैन है, त्यही पनि म अब एकैछिनमा बन्द गरिहाल्छु। र फेरि पनि म यस डब्लुआरसी ह्याप्पी क्लबलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ जुन इन्जिनियरिङ पढ्न आउनुभएको छ विद्यार्थीहरू, उहाँहरूमा एउटा छुट्टै ट्यालेन्ट यहाँ जुन देखाउने कोसिस भइरहेको छ, जस्तै सिङ्गिङ, डान्सिङ, त्यो एउटा जेनरल क्याटेगोरी पढेको मान्छेले मात्र गर्न सक्छ होइन। यहाँ इन्जिनियरिङ पढ्ने स्टुडेन्टले पनि टेक्निकल्ली पनि अगाडि बढ्न सक्छ र आफ्नो चाहिँ हबीलाई पनि।